कान्छीलाई आफैले खोजेको जेठी नानी आमाको बुहारे, कान्छी नानी बुढाको प्यारे। राम्री देखेको कर्मैमा रहेछ मेरो दुईटी लेखेको। आफ्नो एउटै बुढी छैन, गीत चाहिँ त्यो दुईवटा बुढीवाला मात्रै आउने भने है। कस्तो बिजोग क्या मेरो महोत्सव चाहिँ गजबै रमाइलो भइरहेको रहेछ है पोखराको। यो सानोतिनो बच्चाहरूलाई चाहिँ स्टेजतिर नछोडिदिनु होला है। उद्घोषकको भुँडीले छेलेर बच्चा टेकिन सक्छ। स्टेज अझै बलियो बनाउनु पर्थ्यो। उद्घोषकको वेटले गर्दाखेरि भाँचिन सक्ने डर पनि मैले देखिरहेको छु। उद्घोषक एकदमै ज्याङ्गो हुनुहुँदो रहेछ, गजब लाग्यो, रमाइलो भइरहेछ हो। ओहो ल, हाम्रो बद्री दाई आउनुभएको रहेछ नि त। दाई नमस्कार। ओहो बद्री दाई, साली माग्दा सासूले लखेटिन्, उहाँलाई साली माग्दा लखेट्यो, हाम्रोतिर भएको भए गोली हान्थ्यो। लखेट्ने मात्रै होइन नि, हाम्रोतिर त डेन्जर छ साली माग्दाखेरि। के दाइजो कमदेखि क्या हो तपाईँलाई साली माग्नु पर्यो? किन किन क्या बेकारको होइन? आन्टीहरूलाई राखेको रहेछ अगाडि सबै, हाँस्दा पनि हाँस्नुहुन्न, नक्कली दाँत फुक्लेर यहाँ आइपुग्छ भनेर हो कि है? चेक गरौँ त, चुइगम बाँडौँ त यो आन्टीहरूलाई सबैजनालाई चुइगम बाँडौँ त। होस्, चुइगम सँगसँगै निस्किन्छ दाँत, छोडिदिउँ। हेर डराउँदै मुख छप्पी छप्पी पो हाँस्दै हुनुहुन्छ त दाँत निस्किन्छ भनेर। ए बुढी मान्छे, बुढी माउ, ठिक भइरहेछ हो। गायक आउनु भएको रहेछ। मलाई चाहिँ फेरि नेपाली गीतप्रति भरै लाग्दैन भने। नेपाली गीत हुन्छ उकाली चढौँला ओह्राली झरौँला। म्याकुरी उकाली चढेर ओह्राली झरेपछि जहाँको त्यहाँ आइपुगेन हाँ? त्यो त गीतै भएन नि यार। उकाली चढ्ने, अझै उकाली चढ्ने, डाँडामा जाने, 2-4 घन्टा बिताउने, टिकटक सिकटक बनाउने, रमाइलो गर्ने अनि ओह्राली झर्ने नि होइन? बेकारको के को हो? हेत्तेरिका नचाहिँदो। मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिमपल्ट भेट्न आऊ। जाने भए जाऊ फेरि आऊ। नियत के हो? के को लागि बोलाएको बेकारको होइन? मलाई मेरो एक्स गर्लफ्रेन्डले त्यही मेसेज पठाए, मेरो जीवनबाट जाने भए जाऊ तर अन्तिमपल्ट भेट्न आऊ। ओ हो हो हो, एक्सको मनमा फेरि माया पलाएछ भनेर कुदेर गएको म छोराको न्वारन खानको लागि रहेछ। त्यस्तो टेन्सन पो छ त मलाई त। तिमी आउने बाटोमा फुल रोपिदिएँ, तिमी आएनौ, मेरीवाली त आई, मैले रोपेको फुल जति सबै उखेलेर लगेर उसकोमा लगेर सारिन्छ। त्यस्तो टेन्सन पो छ त मलाई त। म पहिला एकदमै धेरै बिग्रेको थिएँ क्या गाउँमा आउँदाखेरि, हुन पनि अहिले पनि सप्रेको त कहाँ छु र, त्यही पनि पहिला झनै बिग्रेको थिएँ म। मेरो बाउले भने कोरियन भाषा पढ, पैसा कमाउँछस्। एउटा म्याकुरीले 3 महिनासम्म कोरियन भाषा पढायो, एक्जाम दिन गएको कोरियन भनेर राई भाषा पढाएर हिँडेछ। यस्तो किसिमको फ्रस्ट्रेसनमा जिरहेको छु म। अनि म काठमाडौँ लागेँ, बस पार्कमा पुगेको, धरान बस पार्कमा काठमाडौँ हिँडेको मान्छेलाई पोखराको गाडीमा लगेर कोच्छ। ए होइन हो, म काठमाडौँ हिँडेको पोखरा होइन भन्छु, सुन्दै सुन्दैन खलासी। हे तेरिका, म पनि अर्को गाडीको खलासी हो भनेको छोडिदियो। त्यस पछाडि म काठमाडौँको यात्रामा निस्केँ।
नमस्कार, अभिवादन। I hate झोले कलाकार भन्छु, चोलेन्द्र पौडेल देखिहाल्छु। साइडमै बद्री पङ्गिनी पनि छन् भन्नुहोला। बद्री पङ्गिनी झोले कलाकार होइन, उनी बोराकै कलाकार हुन्।
बोरे कलाकार।
तर बद्री पङ्गिनी टी लभर हुन्। तर म चिया खान्न, चिया बारी नै खान्छु। बद्री पङ्गिनी टी लभर हुन्, के टी लभर, किनकि उनी कन्या राशिका हुन्। उनले आफ्नो मम्मीलाई पनि साह्रै माया गर्छन् जस्तो लाग्ला।
मम्मीलाई होइन, सुगर मम्मीलाई माया गर्छ। एकचोटि जोरदार ताली बद्री पङ्गिनीको लागि। अभिवादन छ। यहाँ पनि कन्या राशि होला, केटीकै साइडमा बसेर छ।
शिव परिवार दाई पनि हुनुहुँदो रहेछ छेउमै। ए होइन रहेछ, अनुहार मात्रै मिल्ने। ओहो कस्तो झुक्के यार म। ओहो
गाह्रो छ सरी शिवजी, उहाँ चाहिँ शिवजीवाला पर्नुभएछ। अभिवादन एकचोटि सबैले ताली बजाएर गर्नु होला।
मेरो साथीलाई ताली बजाउँ जोरदार। मेरो बच्चादेखिको साथी सँगै हुर्केको मान्छे पो हो त। आऊ आऊ।
अनि म्याकुरी होइन,
हो म्याकुरी,
जसको कुरीमा समस्या छ उसकै नाम म्याकुरी।
तिम्रो समस्या भएको चिज भन्न थाल्नु भने त धेरै अश्लील हुन्छ, फेरि अगाडि भजन गाएर गएको छन्, त्यत्रो अश्लील म बोल्न चाहन्न।
यो मेरो बचपनको साथी हो। यसलाई देख्दा एउटा सायरी याद आयो, भनिदिउँ।
भनिदिउ न हो मेरो लागि सायरी देऊ न, देऊ देऊ त, देऊ त।
यो मान्छेलाई भेट्न साथ मनमा छुट्टै उमङ्ग छाउँछ।
अरे वाह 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 क्या दामी। ओह उमङ्ग।
यो मान्छेलाई भेट्न साथ मनमा छुट्टै उमङ्ग छाउँछ, किनकि यसको अनुहार हेर्ने बित्तिकै घरको बुढो बोको याद आउँछ।
हेट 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 तेरिका यार, के बिल्ला हानेर बसिरहेको, वर्षौँपछि भेट भएको छ त यार।
वाह के वाह वाह।
थुतुनो जस्तो सायरी नसुनाउ न यार, कबाडी मिलाउ न, मिलाउ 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 मिलाउ।
मिलाउ खुट्टा किन?
हात मिलायो भनेदेखि त अब तेरो पार्टीमा प्रवेश गर्यो भनेर त मेरो बेइज्जत हुन्छ नि त। यत्रो पोखरामा हेर त, यत्रो इज्जतदार इज्जतदार आन्टीहरूको अगाडि मेरो बेइज्जत भयो भनेदेखि त बर्बाद हुन्छ यार। त्यही भएर
जसको इज्जतको नाममा यी छैन उसैको बेइज्जत। त्यही हात नफर्काउँदो रहेछ त वाइवाले धोपी हान्दो रहेछ।
तर आफ्नो बुढीले भन्दा नि अर्काको बुढीको कुटाइ खान चाहिँ साह्रै मजा आउँदो रहेछ हौ साथी।
बद्री पङ्गिनीकै बेहोरा पर्या साथी छ।
त्यो त मलाई यो केटी सेटीको सङ्गत गर्न बद्री दाइले नै सिकाएको, तर एउटा कुरा मात्रै बद्री दाइले सिकाएको होइन, जुन डिभोर्स गर्न। दाइको ब्यालेन्स गर्ने, भित्र र बाहिर ब्यालेन्स गर्ने क्यापासिटी एकदमै राम्रो छ, त्यो मलाई थाहा छ।
ठिक छ,
अब भनौँ त, ठिक छ ठिक छ ठिक छ,
ठिक छ, ठिक छ म्याकुरी, तँलाई अर्काको बुढीले कुटेको मनपर्छ, मलाई पनि अर्काको बुढी भनेपछि एकदमै मनपर्छ।
मनपर्छ कुटा। ओहो
कान्छी I love you. कान्छीलाई देखेपछि एउटा सायरी भन्न मन लाग्यो,
फेरि सायरी भन्न मन लाग्यो, कति सायरी आउँदो रहेछ यार यो,
ट्यालेन्ट मान्छेलाई आउँछ, सुनाइदेऊ।
सुनाइदेऊ ल।
कान्छी, तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो,
होइन होइन विदेशमा होइन, यहीँ छ बुढो। ऊ हाम्रो उदको सकै त हो त बुढो, उयो बुढो यहीँ हुनुहुन्छ,
चोलेन्द्र पौडेललाई नि छोरी दिन्छन्।
दिँदा रहेछन् हौ।
म सायरी भन्दैछु, तिम्रो बुढो विदेशमा हो, होइन भने तिमीसँग मस्किने को?
सायरी दिइहालौँ न। म अनि अर्को चाहिँ को हो?
अर्को म हो।
थ्याट, अर्काको बुढी जिस्काउन लाज लाग्दैन?
दुई सिकाउँछ, चार सिकाउँछ, म्याकुरीले संस्कार सिकाउँछ,
हेत्तेरिका, यो त उखान हो त यार।
मान सिकाउँछ, सम्मान सिकाउँछ, मुला म्याकुरीले उखान सिकाउँछ, त्यो पनि बालाई।
बालाई वाइबालाई भन्दा त बालाई सिकाउनु नै ठिक हो।
अनि म्याकुरी, पोखरा आएपछि सूर्य दर्शन चाहिँ भइहाल्दो रहेछ।
हजुर।
धन्न रविलाई टाढाबाटै हेरेको राम्रो फेरि। अनि म्याकुरी, तसँग धेरै पछि भेट भयो, भाउजू कता हुनुहुन्छ?
हजुर। फेरि यहीँ अगाडि हुनुहुन्छ, त खिटखिट हाँस्ने। ओ त्यही हो, त्यही हो।
उहाँ तेरो भाउजू हो र?
होइन, मेरो चाहिँ भाउजू हो, मेरो चाहिँ भाउजू, भाउजू I love you.
म्याकुरी, धेरै पछि यक्षलाई भेट्दा त मन कटक्क खाँदो रहेछ। I love you.
हो, तेरो पनि एक्स हो।
माओवादी पार्टीको हुन् अनि यक्ष परिन नि त।
ए हो हो हो,
बा केपी बा। अनि तँलाई अर्को कुरा गर्न मन लाग्यो,
अलि इन्टेलिजेन्ट कुरा गरौँ न यार, अलि माथिकै सोधौँ है, हाइट हाम्रो हाइटभन्दा अझै माथिको सोधौँ है।
तेरै लेभलको सोध्छु। म्याकुरी भनेपछि कुटिराख्न मन लाग्दो रहेछ
हे तेरिका, म प्रधानमन्त्री भएर मात्र रेस्पेक्ट गरिरहेको छु है।
तेरो। ओके, तेरो लेभलको क्वेसन, तेरो बुढी खोइ?
सोधौँ त।
फेरि बुढीकै कुरा गर्छु यार, बुढी पहिला गई। अनि एउटा कुरा नि, यो बिहे भन्ने चिज नि, बिहे भन्ने चिज गर्ने चिज होइन रहेछ क्या, गरिरहने चिज रहेछ।
कुबुद्धि होइन, यस्तालाई छोरी दिने कस्ता बाबुआमा हुन्।
यहीँ अगाडि छन् नि, कता छन्, खै छन्, यतै छन् मेरा चस्मा।
ज्वाइँ के काम गर्छन् भन्दा बुढी ल्याएको ल्याइ गर्छ। कहिले एउटा ल्याउँछ, कहिले अर्को ल्याउँछ, दिउँसो छ भने त दिनकै दुईटा ल्याउँछ।
मर्दको छोरो ल्याउँछ, सक्नेले ल्याउँछ, होइन बद्री दाई? हो त, बद्री दाई त मेरो गुरु हो नि यो बुढी ल्याउने मामलामा।
यस्तो दुईजना देख्दा अर्को सायरी भन्न मन लाग्यो।
हो फेरि सायरी भन्न मलाई भनौँ नि त, भनौँ।
भन्दिनँ। एक भ्याउँछ यो दुई भ्याउँछ, एक भ्याउँछ यो दुई भ्याउँछ, मेरो साथीले 8वटा बुढी ल्याउँछ।
8वटा होइन 10वटा होला, दुईवटा छुट्टै छ, 4जना त यहीँ छन् वरिपरि।
को उहाँ पनि हो?
उहाँ त डिभोर्स भइसक्यो हो।
तैँले एउटा कुरा ख्याल गरिस्, मैले मुक्तक भन्दिनँ भनेर भने नि,
के चाहिँ हो? त्यही त भन्दिनँ भन्दा भन्दा किन भनेको?
किनकि म यस्तै छु, जे गर्छु भने त्यो गर्दिनँ, जे गर्दिनँ भन्छु त्यो गर्छु, किनकि म नेता हो।
हे तरिका, नेता त तँ पछि भएको हो नि, पहिला त मेरो साथी हो नि। बिर्सिस पहिला हामी नाङ्गै खेलेको,
कसरी बिर्सिन सक्छ? 30 वर्षको उमेरमा नाङ्गै खेलेको कसले बिर्सिन्छ भद्रजी? उहाँले त बिर्सिनु भएको छैन।
बिर्सिनु भयो होला, बिर्सिनु भयो दाइ, देखाइदिनु त एकचोटि।
छैन छैन, ऊ जस्तै सोध्दा जहाँ पनि नाङ्गिने। अनि म्याकुरी नढाँटी भन् त, तेरो घरबार खासै जमेन, मैले तेरो लागि एउटा गजबको मान्छे खोजिदिएको छु, यहीँबाट बिहे गर्ने हो।
हजुर जमिन। ओहो मेरो साथी कति राम्रो।
बेहोरा सकिएको छ, जसलाई नि मै खाइहाल्छ।
गरौँ न, गरौँ न, गरौँ गरौँ। को खोजिदिएको, को खोजिदिएको?
म्याकुरीसँग बिहे गर्न को रेडी भन्नुहोस् त?
ए 18 कटेको छैन, म 10 लाख तिर्न सक्दिनँ है, हुँदैन है त्यो। 18 वर्ष पनि गरेर हात उठाउँदैन नउठाउँ।
उनी 10मा मान्दिनन्, 20 खोज्ने खाले हुन्।
हो यहीँ हो, हेर कति राम्रो।
उमेर पुगेकै ताक्छ मोरो बच्चिया।
होइन त्यहाँको छेउको ताकेको, आन्टी ताकेको, 60 वर्षको आन्टी म ताक्छु होइन हजुरआमा? हो नि, कस्तो राम्रो हजुरआमा भजन सुन्दै हुनुहुन्छ।
उहाँलाई चाहिँ मैले ताकौँ जस्तो लाग्यो।
उमेर हुन्छ। को खोजिदिएको मेरो लागि?
तेरो लागि एउटा टिकटकर छ।
टिकटकर त हुँदैन हो, टिकटकर हुँदै हुँदैन।
किन?
स्वागतमा स्वागत मनाउनु कि ट्याप ट्याप फलो फलो tap tap follow follow tap tap follow follow गर्दै बस्नु होइन? टिकटकर त हुँदै हुँदैन, मरै हुँदैन, मान्दिनँ म। अर्को अर्को अर्को।
त पनि त पब्जी खेलाडी होस् नि, बन्दुक राम्रै पड्काउलास्।
त्यो चाहिँ गजब हो। सुन्नु, मलाई त ज्योति मगर ठिक लाग्छ हो, गायिका मलाई ठिक लाग्छ।
ज्योति मगरसँग त बिहे नगर, स्वागरातको दिन तिग्राले थिचेर मऱ्यो भने बिहेको भोलिपल्ट मलामी आउन म सक्दिनँ।
किन? होइन, मलाई हुन्छ ज्योति मगर ठिकै हुन्छ, किनभने म बिहे गरेपछि बुढीसँग सुत्दै सुत्दिनँ, तिघ्राले थिच्ने समस्यै आउँदैन।
त सरिताजीसँग बिहे गर।
सरिताजीसँग ओहो हुन त हुन्थ्यो, तर होस् हौ, होइन हात ठुल्ठुलो रहेछ, यिनले पनि कुट्लिन् कि भनेर डर पो लाग्यो त मलाई त।
समस्या छ, यसको लागि त हात खुट्टा नहुने नै खोज्नुपर्ने भयो।
कोही छ हात खुट्टै नभएको, बर्बाद हुने भयो त। को अर्को खोजौँ न यार, राम्रो राम्रो खोजौँ न फेरि। कस्तै
तेरो लागि एउटा गतिलो केटा छ, बद्री पङ्गिनी।
को बद्री बङ्गिनी त हुँदैन।
किन?
साली मन पर्यो भन्छन्, घरमा आएर साली मन पर्यो भनेदेखि त मेरो घरमा मेरो कोही पनि छैन अरू बाँकी, म मात्रै हो, कसलाई देखाउनु? पहिलो कुरो सुन। अनि के गर्ने?
त्यसो भए अर्को घर चोलेन्द्र पौडेलसँग बिहे गर।
यिनीसँग बिहे गर्दा पनि त तिग्रैले थिचिएर मर्ने त होला नि म, ज्यान त गतिलै छ। फेरि केटा केटा बिहे गरेर के गर्ने हो
अब केटी त तसँग नटिक्ने भइहाल्यो। अनि तपाईँहरूलाई एउटा भनिदिउँ, एकपटक यसको लागि केटी देखाउन गएको, बजियाले आमा मन परायो।
भनिदेऊ।
त्यो देख्दा मलाई अर्को सायरी भन्न मन लाग्यो।
लु भयो, पुग्यो, सायरी त पुग्यो मलाई अति भयो क्या।
म भन्छु, भात पाक्छ तिउन पाक्छ, छोरी माग्दा आमा ताक्छ।
भनौँ त्यसो भए के सुन्नु। छोरी त तैँले ताकिहालिस्, मेरो भागमा कोही पनि परेन। आमा ताके, को ताक्नु मैले?
बाउ ताकेको भए के जान्थ्यो?
बाउ ताकेर फेरि भाले जुत्ता खेल्नु म हुँदैन।
बोकाले भालु जुदाई खेल्छ।
सुन्न,
म्याकुरी मेयरले एउटा नराम्रो काम पनि गरेछन्।
के काम हो?
यो पोखरा एरियामा स्कुल राम्रो राम्रो बनाएछन्।
स्कुल बनाउनु के नराम्रो हो यार?
सबैजनालाई पढाएपछि हामीलाई भोट कसले हाल्छ त?
तिमीलाई भोट हाल्ने पनि देख्या हो,
कहाँ देखिस्?
माथि डाँडातिर चढ्दैछ हिमालतिर।
मलाई भोट हाल्नेलाई यसले भेडा भने जस्तो छ। एकछिन तलतिर लगेर यसलाई कुटेर आउँछु, बख्नुहोस्।
ए तेरिका नगर्नु। ए साथी मित्र, ए मित्र।